यहाँ कति घरमा चाहिँ उयो छैन लाइट?
लाइट त यहाँ टोटली छैन।
कति घरमा?
यहाँ हाम्रो त के अरे जम्मै हो भने त अब हाम्रो 14 होइन 17 घर हो।
17 घरमा चाहिँ लाइट छैन।
हजुर।
यहाँ अगाडि तपाईँहरूले देख्नुहुने चाहिँ हाम्रो सुरज दा, तपाईँहरूलाई अगाडि गएर देखाउँछु है कि पछाडिबाटै।
नमस्कार सबैजनामा, स्वागत छ हजुरहरूलाई। आजको श्रृङ्खला रहेको छ पेमलिङ हाइक। घुमाउ कालिम्पोङद्वारा आयोजित सङ्घ कफेर होमस्टेले राखिएको एउटा 5 किलोमिटरको हाइक छायाङ्कन गर्न गइरहेको छु। कृपया अन्तसम्म हेरिदिनुहोस् होला। बिहानै उठेर मेरो नजर घडीतर्फ गयो। उज्यालो भए जस्तो लाग्यो। बाहिर निस्केँ, घाम कतै देखिनँ। फेरि फर्की सुतेँ। फेरि उठेँ, घडी हेरेँ अनि घाम खोजेँ। आज म पेमलिङमा छु। जहाँ बसेका थिएँ त्यही नै गाउँको एउटा सानो सिन्डिकेट रहेछ। यहाँबाट कालेबुङ जाने गाडीहरू पाउँदो रहेछ।
ल यो हुन्छ, धन्यवाद। मजाले सुत्नु पायौँ। हुन्छ आन्टी।
मसँग आज हाम्रो चुप्पी ग्याङ थियो, जसमा दिपिन भाइ, अनुप भाइ, आशिष भाइ, यवन र अजय भाइ, हाम्रो सानो चुप्पी ग्याङ।
के चाहिँ होइन, यो त पर उयो लापताकमै राख्नुपर्छ अरे हौ। त्यहाँ राखेर भरे माथि गएर फेरि गाडीबाट आएर चाहिँ बाइक लानुपर्छ। सामानहरू चाहिँ परै राखौँ न। ए 10 रुपियाँ जस्तो खुद्रा गोजीतिर छ। भाइको नाम घर कहाँ बस्ने? यहाँ। यहाँबाट पनि थियो। ओ यहाँबाट ओ एलएलबी ग्राउन्डबाट जाँदा पनि हुन्छ हुन त, तर यहाँबाट अहिले आउँदा त ग्राउन्डबाटै आउनुपर्ने होला। एटी ग्यासे।
What is city life good morning? City life good morning is nothing. This is good morning भन्ला जस्तो बुझ्यो भने चाहिँ अब त्यही हो।
हेलमेटहरू त बाहिर राख्दा हुन्छ। Good morning.
खचरहरूले जतिको त लोड लिएको छैन, एउटा खचरले बोक्ने होइन त बाँधेको।
जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद धन्यवाद धन्यवाद।
फेरि फेरि होइन, रिपिट थुबी होइन, रिपिट थुबी हो नि।
स्क्रिप्ट, यो त स्क्रिप्ट भयो त हो। एकछिन त।
बेला कुनै कुनै
जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद।
अझ बढ्दै जानु।
लौ। हाइट भनेको के भनेको? धन्यवाद धन्यवाद धन्यवाद।
केक निकाल्दा फलो मुनिबाट।
हजुर दा, गनाउँदैछ अलिअलि। घिउ त लाग्यो।
पाक्ने बेलामा छोएर भए भिडियो कन्टेन्ट चाहिँ उसले पकाएको आउँदो रहेछ है भाइ। पाक्ने बेलामा छोएर भए पनि भिडियोमा चाहिँ उसले पकाएको यो चाहिँ भएन।
अहिले भिडियो नगर्दाखेरि चाहिँ चलाउन भने छिटो छिटो दिँदैछ हामीलाई कि। अघि भिडियो गरिन्छ आफै चलाउँछ।
आज साथी पुगेछ है।
प्रोफेसनल छ त हौ आशिष भाइ।
अब यो पनि दिइहाल्न एक। हिजो प्रोफेसनल गाइडको त दिइहाल्ने थिइस्।
अब तिनजना चलायो भने दामी पर्छ।
अहिले चाहिँ हामीहरू ट्रेकिङको लागि हामी गेट सेट रेडी भएर जाँदैछौँ। एलिस दाइले फोन गर्यो। धन्यवाद।
के छाप्दैछ फोनमा?
Welcome back. खोइ।
त्यसका गाना नि।
ठिकै छ एकदम।
यता चाहिँ भाइ चाहिँ।
थगु भाइ।
यता हाम्रो के
अनि अनिस भाइसँग आउँछ भनेको
भाइ, तिमीहरूको साथी।
साथी। आज हामी दुईजना जुटिसकेको छ हाम्रो एलिस दाइ।
वाटरफल त्यहाँ हो। पर पर भित्तामा देख्दैस्। फिलहाल चाहिँ कहाँ छ अरे?
फिलहाल हामी पेमलिङ वाटरफल्समा छौँ र यो चाहिँ पेमलिङ गाउँबाट चाहिँ हाम्रो हाइक स्टार्ट हुन आँटेको छ आजको चाहिँ। पेमलिङ टु कफेरको 5 किलोमिटर्सको हाइक छ। सो गेस्टहरू पनि आइसक्नु भएको छ, पछाडि देख्नुहुन्छ हो। र केटाहरू पनि अब चारैतिर झलमल भने जस्तो आइसकेको छ। सो अझै एक दुईजना गेस्टहरू छ, हामी त्यो पर्खेर त्यहाँदेखिको चाहिँ हामी स्टार्ट गर्नेछौँ। सो अहिले चाहिँ इन्जोय गर्नुहोस् पेमलिङ वाटरफल्स।
एकदम। यो चाहिँ रुम हो।
यो माथि पनि छ हो।
काफी नै अन्त यति भन्छ रुम त, तर निकै ठुलै रहेछ है। कति आधा भएन। ब्ल्याक ब्यास, ब्ल्याक ब्यास ब्रदर्सको। आजको हाम्रो हाइक स्टार्टिङ पोइन्ट पेमलिङ वाटरफलबाट सुरु हुन गइरहेको थियो र हामी वाटरफल्सतर्फ लाग्यौँ। यहाँनिर ऱ्यापलिङ जस्ता एक्टिभिटिजहरू पनि गराउँदो रहेछ।
हाइक चाहिँ अर्गनाइज बाई हामी घुमौँ कालिम्पोङ र in association with Kafer Homestay Association। उहाँहरूले जुन चाहिँ त्यहाँनिर टुरिज्म कार्निभल हिजो र आज जुन चाहिँ गर्नुभएको थियो र त्यसकै ओकेजनमा चाहिँ हामीले यो हाइक गरेको। र पेमलिङ नै किन भन्दाखेरि चाहिँ पेमलिङ चाहिँ अहिलेको घडीमा चाहिँ टुरिज्म फिल्डमा अलिकति अगाडि र राम्रोसँगले बढ्दै गरेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ स्पेसली यहाँनिर पेमलिङबाट रिप्रेजेन्टेटिभ हाम्रो लाक्पा यो पनि हुनुहुन्छ। र पेमलिङ चाहिँ यहाँनिर फेमस फर वाटरफल, जुन चाहिँ अघि तपाईँहरू कतिजना पुग्नुभयो, कतिजना आज जानु पाउनु भएन। नेक्स्ट टाइम तपाईँहरू आउँदा you are always welcome यहाँनिर है। र त्यसले गर्दाखेरि चाहिँ अनि वान्स अगेन welcome. र अब हामी ढिलो नगरिकन, घाम छिप्यो भने अहिले हिँड्नु साह्रो पर्छ, त्यसले गर्दा ढिलो नगरिकन we'll start our hike। र हाइक स्टार्ट गर्नुभन्दा अगाडि एक दुईवटा कुराहरू जुन चाहिँ म सधैँ पनि भन्छु र तपाईँहरू स्पेसली यहाँनिर हाम्रो म्यामहरूको ग्रुप चाहिँ हामीसँग धेरैपल्ट हामीसँग हिँड्नु भएको है र धेरैचोटि हामीसँग हाइक गरिबस्नुहुन्छ। र हाम्रो हेमन्त थुलुङज्यू त्यो सफासद 42 नम्बर समष्टिको, र उहाँ पनि हामीसँग हुनुहुन्छ। र फ्रान्सिस दा हाम्रो येलबुङबाट हुनुहुन्छ, यहाँनिर रेलीबाट भाइ छ र यहाँ कोलाखामबाट र यहाँनिर पेमलिङ है, र हामी थुप्रो जग्गा यहाँ डब्लिङबाट पनि हुनुहुन्छ, थुप्रो जग्गाबाट हामी यहाँ छौँ। र स्पेसली यो हाइक चाहिँ किन र हामी नै किन हिँड्नुपर्छ भन्दा चाहिँ जुनै पनि ठाउँमा हामी जान्छौँ है र बाहिरको मान्छेले आएर त्यो ठाउँलाई चिनाउनु बेग्लै कुरा हुन्छ, राम्रो कुरा हुन्छ। तर हामी कालिम्पोङकै भएर कालिम्पोङकै कतिवटा ठाउँहरूलाई हामीले प्रमोट गर्नु सकेको छौँन है, हामी त्यो ठाउँमा पुगेको पनि छौँन, प्रमोट गर्नुको त कुरा साइडमा राखेर त्यो ठाउँमा पुगेको पनि छुइनँ। जस्तै सिङजीको यहाँ बहिनी हुनुहुन्छ, उहाँ पेमलिङ यहाँनिर आएको छुइनँ भन्नुहुँदै थियो, यति पल्लोपट्टि हो सिङजी। र पनि त्यो हामीले चाहिँ योपालि we could have like हामीले गेस्टहरू पनि लिन सक्यौँ। हामीले लिमिटेड स्लट्स किन राखेको अनि लोकल्सहरूलाई मात्रै किन प्रायोरिटी दिएको भन्दाखेरि चाहिँ यो कुराहरू हो। We want कि हाम्रो घुमौँ कालिम्पोङको एउटा थिमै यो जब हामीले सुरु गर्दा नै भिजिट your place first भन्ने एउटा थिमै लिएर हामीले गरेको थियौँ र त्यो थिम चाहिँ अहिले पनि हामीले त्यसलाई सुचारू रूपमा नै त्यो गरिरहेको छौँ। त्यसले गर्दा चाहिँ हामीले सबैजना लोकल्सहरूलाई नै हामीले
थन्कमनको कति दिन लाग्यो ओ हेमन्त दा?
उता लाग्यो नि हौ। थन्कमनको गएर गाली खुवाएँ।
गाली खायो भन्नु लाग्यो।
तर रेलबुङ मजा आयो। त्यो प्याराग्लाइडिङ गर्नु चाहिँ हामी आउँछ एक दिन।
ए ल ल।
हामी ल जाउँ।
ओके, म त यही पछाडि
ए हजुर, हामी बिचको हो नि त पार्ट है। ए हामी बिचको पार्ट म गएँ। ल राजीव भाइ।
राजीव भाइले चाहिँ कफीसँगै थाप्यो क्या हो।
हो भन्दाखेरि हो भन्ने।
आजको हाइकको लागि म एकदमै तयार भएको थिएँ जस्तो लागेको थियो, तर यो हाइकले मलाई मेरो बाल्यकालको स्मरण गराउन थाल्यो। पेमलिङमा 90% जस्ता आबादी लेप्चा जनजातिहरू रहेछ र मेरो पनि बाल्यकाल अनि मेरो जन्म पनि लेप्चाकै घरमा भएको थियो, कारण मेरो आमा पनि लेप्चा नै हुन्। यहाँका मानिसहरूले आफ्नो भाषा, आफ्नो रीतिथिति बचाएर राखेको रहेछ। तर मलाई मनमा लागेको कुरा, हाम्रो ठुलो ठालेहरूले अझै पनि किन यस्तो जग्गाहरूलाई हेर्दैन त? यहाँ धेरै कुराको कमी देखिन्छन्। राम्रो पाठशाला, खेतीका लागि कृषि क्षेत्र तालिमहरू, सडक जस्ता अन्य कुराहरू। यस्ता मसिना कुराहरूमा उहाँहरूले ध्यान दिनुभयो भने हाम्रो आउनेवाला भविष्यका ताराहरू चम्किरहनेछ।
यो डाँडालाई चाहिँ हामी बिसौली डाँडा भन्छ। अन्त यो चाहिँ अब पहिला पहिला भन्दा पनि अब रिसेन्टली अब त्यस्तो चलेको छैन। पहिला त अब हाम्रो घाँस ल्याउने बाटो भयो, दाउरा ल्याउने बाटो, इभन गाई गोरुहरू चराउने बाटोहरू यो बाटोबाट हामी प्रायः जस्तो यताउता गर्थ्यौँ। यो अहिले बिसौली डाँडा चाहिँ किन भनेको भन्दाखेरि चाहिँ यहाँदेखि अब ओह्रालो अलिकति बाटो उता चाहिँ ओह्रालो छ, त्यो तलबाट घाँस बोकेर आउँदा, टाढोबाट भारी बोकेर आउँदाखेरि चाहिँ यहाँ बिसाउने गर्थ्यो। यसलाई चाहिँ बिसौली डाँडा भनिन्छ हामीले चाहिँ हाम्रो गाउँमा चाहिँ। यहाँदेखि उँधो फेरि यो भट्टीहरू भन्छ। यहाँ चाहिँ पहिला अब भट्टीहरू लाउँथ्यो। अनि यता उँभो चाहिँ फेरि तपाईँहरूले माथितिर यो वाटरफल जाने बाटोहरू पनि छ, यहाँतिरबाट पनि छ, उपरबाट पनि छ, मसिनो मसिनो बाटोहरू छ। अनि मेन चाहिँ यहाँ हामीले खाजासाजा खाने, दाउराको भारीहरू पनि यहाँ खेप गरेर राख्ने, घाँसको बारी पनि यसरी गर्थ्यो यो जग्गालाई चाहिँ। यसलाई चाहिँ बिसौली डाँडा भनिन्छ।
Thank you.
रङमितले कसलाई हेर्दैछ हौ पुरा? हँ? रङमितले कसलाई हेरेको हो? साथीलाई? कुन क्लासमा पढ्छौ तिमी? 10मा पढ्छौ तिमी? 7मा? पछाडिको बहिनी? 5मा? 6मा? ए।
यहाँबाट हामीसँग मसिना नानीहरू पनि जोडियो, जसमा 10 सालका एउटा सानो भाइ पनि थिए र म उनीहरूसँग घुलमिल गर्नका लागि अघि बढेँ। कोही नानी सिक्किममा पढ्दै थिए भने कोही कालेबुङतिर, र यसरी नै कुरा गर्दै बाटो काट्यौँ।
हाइकलाई रोमाञ्चक बनाउनका लागि हामीसँग रोमाञ्चक मानिसहरूको कमी थिएन।
दाँत देखाइदिन्छु म।
घरिघरि त उयो जस्तै लाग्छ, त्यो एउटा चाइनिज भाइरल छ नि क्या त, त्यस्तो गरेर हाँसेको एउटा फोटो पनि त्यस्तै निकालेछ नि। बास्केटबल प्लेयर पो लाग्छ त्यो मान्छे त।
फेरि भिडियोमा हामी आउँदैन बेला बेला कम्ती कम्ती चाहिँ है हुनु
त्यहाँ भन्नुपर्दाखेरि
म त मामालाई भेट्नु लागि यहाँ बसेको।
यहाँनिर चाहिँ हाम्रो मामा आउनुहुँदैछ।
नेचर कलिङहरू छैन?
What's this called? In English we call this Titipati. Titipati, right? Yeah, in Nepali Titipati.
Oh, Titipati.
Yes, in Nepali Titipati. In English Titipati.
के यहाँ चाहिँ के अरे त?
जग्गाको नाम चाहिँ राजाको घर।
राजाको घर है?
हामीले राखेको।
अलिक अझै एक दुई वचन
देखाइदिनु भाइ।
यो यो माइक
महलहरू पहिलाको जग्गा रहेछ त्यो हेर्दै पेमलिङ 1।
अलिकति माइकमा
यो माइक चाहिँ फेरि राजाको माइक।
यो राजाको घर भन्ने जग्गामा अहिले हामी उपस्थित छौँ।
लावण्य देशको राजाको। हुन्छ, हाम्रो thank you सरलाई धेरै धेरै धन्यवाद सानो जानकारी दिनुभएकोमा। हुँदै गर्छ यस्तो भिडियो हेर्दै गर्नुहोस् होला।
अचानक अर्कै जोस आयो नि त एउटा, त्यो लास्टमा हेर्दै गर्नुहोस् होला भन्दा चाहिँ कसम हेर्दा त सपनै भएको नभएको।
यसको बारेमा जान्नु पऱ्यो भने चाहिँ
No, only English.
Only English.
This
Elephant wall. This is called elephant wall. This local name is Hatibar.
Oh, Hatibar.
Hatibar wall.
भट्टी हेर्दा त अलैँची पनि
सुनै छैन, आज आउँदैछ।
जस्तो भट्टी बनाइसक्यो अरे कि अलैँची चाहिँ सरमले फल्नै छोड्दै थियो नि त।
के
आइपुगेछ त ल।
लुनौ गाइड।
अलिकति पानी पानीको वास्ता।
त्यही त रोड देख्दै त्यो रम्मी भन्छ उता के अरे पक्रेबुङ र यता उयसको बिच छ एउटा डाँडा।
यो पारी चाहिँ
यो चाहिँ सरेक्सा।
यसको उतापट्टि चाहिँ
उता त डब्लिङ, यो डब्लिङ हो, यो रेउन हो, अलिकति डाँडादेखि उता डब्लिङ। यो माथितिर गयो भने यो अशोकले बनाएको अहिले।
यहाँ कति घरमा चाहिँ उयो छैन लाइट?
लाइट त यहाँ टोटली छैन।
कति घरमा?
यहाँ हाम्रो त के अरे जम्मै हो भने त अब हाम्रो 14 होइन 17 घर हो।
17 घर
17 घर हजुर। तर अहिले हामी अब यो के अरे 2009मा अलिकति फ्लड हुँदाखेरि चाहिँ माथि गएर बसेको छौँ।
यहाँ त बस्छ होला?
यहाँ बस्छ, माथि बासको लागि मात्रै हो।
अनि यहाँनिर 14 घरमा कोही न कोही त यतै पनि बस्छ होला।
बस्छ बस्छ, यहाँ हामी 6-7 घर त यतै बस्छौँ।
तपाईँहरू के बाल्नुहुन्छ त बत्ती चाहिँ?
बेलुका त अब छिटै के अरे 4-5 बजीतिर यसो खायो हो।
मोबाइल चाहिँ कहाँ चार्ज गर्नुहुन्छ?
मोबाइल त उँभै नै।
सोलर?
सोलर छैन।
यहाँका मानिसहरूले बिजुली बत्ती आफ्नै घर दैलोमा बलेको हेर्न एउटा सपना नै रहनेछ होला। दुनियाँबाट एकान्तमा टाढा बस्नु, आफ्नो मेहनतको कमाइ खानु भन्ने कुराहरू सजिलो छैन। अझै पनि यस्ता जग्गाहरू धेरै छन् जहाँ धेरै कुराहरूको अभाव छ। त्यसै कारण गाउँघर छोडेर सहर पस्न बाध्य हुन्छन् गाउँघरका मानिसहरू एउटा उज्जवल भविष्य सोचेर आफ्नो आउने पिँढीको लागि।
ठिकै हुन्छ।
आधी ग्रुप चाहिँ त्यहाँ माथि पुगिसकेको छ, हामी यहाँबाट हिँडेकै छैन।
त्यसमा चाहिँ अब चाहिँ
लेक चिलाउने पो देख्यो त।
यो ठुलो
हो। यस्तै कुराहरू मनमा के के सोच्दै खेल्दै मैले मेरो झुप्पी ग्याङलाई छोडिराखेछु, चालै पाइनँ र हाइकको अन्त्य अन्त्यमा पुगिसकेछु र हामीलाई स्वागत गर्नका लागि कफेर होमस्टेका सदस्यहरू तयार थिएछ।
टक्राउँदछौँ र सबैले जोरदार तालीको साथमा सबैले उठेर यी हाइकर्सहरूलाई हामी अभिवादन गर्न चाहन्छौँ। यङ जेनेरेसनहरू स्कुटी 40 हटाउनु पर्छ भन्ने।
Last day.
आइदिएकोमा धेरै धेरै
हुन्छ अङ्कल, एकदम।
कफेरको माटो।
यो एउटा हाइक मात्रै नभएर गाउँघरको सरल जीवनलाई जिउने मौका दिएको छ, गाउँघरलाई बुझ्ने समय दिएको छ, गाउँघरको सरल जीवन कसरी जिउने भनेर।
सुरु। 3 go, 2 3 go, 3. Happy birthday to you, happy birthday to you. यता उठ्नुपर्छ, चिन्दैन। Birthday dear Suraj, happy birthday to you. May God bless you, may God bless you, May God bless you. Happy birthday to you. Happy birthday, dear Suraj. Happy birthday to you.
Happy birthday, Suraj. How old are you?
फेरि पनि मेरो ग्याङलाई धेरै धन्यवाद, मेरो जन्मदिनलाई धेरै यादगार बनाइदिएकोमा। आजसम्म त जन्मदिन मनाएको पनि थिएन, यसै जन्मदिन होला पहिलो र अन्तिम पनि सायदै। यति भन्दै आजको यस श्रृङ्खलालाई यहीँ टुङ्गाउन चाहन्छु। भन्न त मन थिएन, तरै पनि यदि तपाईँहरूलाई मेरो यो छायाङ्कन राम्रो लाग्छ भने कृपया लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् होला अनि सब्सक्राइब पनि। तपाईँको यो सानो कुराले मलाई धेरै सहयोग हुनेछ। यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद। अब फेरि भेटौँ कुनै अर्को कथामा। हुन्छ, धन्यवाद। ल दिदी, जानु पर्यो। बाई। रहेछ हौ। धन्यवाद। के साह्रो खुसी भएको एउटा चाहिँ फेरि।